Welcome छ साथीहरू मेरो भिडियोमा। धेरै दिनपछि आजसम्म मैले भिडियो हालिरहेको छु। हामी चाहिँ चट्ट परेर पिपरा चोकमा गएर गाडी कुरिरहेको थियौँ भुइँगर होइन। अनि हामी पर्रह जान लाग्यौँ। आजै गएर त्यही बसेको निनीको घर। अनि राति गएर बोलबमतिर हामी लाग्यौँ। अनि हामी गएको 3 बजे, 4-5 बजिसक्यो, गेटै नखुल्ने। 1 घन्टा त गेटमा त्यही उभियौँ। अनि बल्ल बल्ल गेट खुले ह। हे भगवान्, यति भिड थियो, यति भिड थियो नि, कुरै नगर्नु, गेटै नखुल्ने। अनि मान्छेहरू त बौलाखान कराखान, कोही कोही पागल केटाकेटीहरू त ढोका ढ्याङ ढ्याङ गराखान होइन। अनि खोल्ने बेला आफै खोलिहाल्छ नि। अनि ढोका खोल्यो अनि हामी भित्र गयौँ। अनि चाँडै गएको फाइदा चाहिँ के रहेछ भनेपछि पूजा गरिसकेर आनन्दले बसेको, भिडियो बनाएको, फोटा खिचेको होइन। अनि त कति यत्र लामो लामो लाइन लागेको थियो। हामी फेरि चाँडै गयो नि त। चाँडै गएपछि अब 1 घन्टा कुर्नु पऱ्यो। 1 घन्टा कुरेर के भयो त नि, भित्र गएर मजाले पूजा गरियो। पूजा गरेर भिडियो बनाइयो, फोटो खिचियो होइन। मन्दिर फेरि दामी थियो। अनि पानी पर्ला पर्ला चाहिँ गरेको थियो, बादल यस्तो खतरा गरेको थियो। अब त यस्तो खतरा पानी पर्छ, तर पानी पर्न सकेन साथीहरू। हल्का हल्का सिमसिमे पानी परिरहेको थियो। अनि हामी बुढाबुढी, म अनि राजु अनि रुप्का भएर गएको थियौँ। अनि फोटो खिचायौँ होइन, फोटो खिचायौँ, एउटा दुईवटा भिडियो गरायौँ। अब मन्दिर गएपछि त भिडियो गराउनु पऱ्यो नि। को को जानुभएको थियो साथीहरू? हामी चाहिँ गइयो। हाम्रो क्यामेराम्यान चाहिँ रुप्का थिइन्, रुप्का पनि गएको थिइन्। अनि हामी चारजना भएर गएको, त्यही निनी घर बसेर। त्योपछि पूजा गरेर भ्याइयो। एकछिन बसेर हामी चाहिँ मजाले हेरिरहेको थियौँ। सबैतिर भिड थियो। चाँडै पसेको अरे भित्र मान्छेहरू। भित्र गएर पूजा गरेर मजाले फोटो खिचिरहेको थिएँ। क्यामेराम्यानहरू पनि थिए होइन। फोटो खिच्ने भनिरहेको थियो। अनि न न, हामी त नखिच्ने। अनि मेरो बुढो र म भएर बाहिरतिर निस्क्यो भने रुप्का र म मेला घुमिरहेको थियौँ। मेला त अब बिहान बिहान त्यस्तो धेरै खासै त थिएन, तर नास्ताहरूको चाहिँ व्यवस्था थियो होइन। अन्त हामी त निस्क्यौँ घर जान लाग्यौँ। लाइन फेरि भगवान्, यति लामो लाइन, एउटा मात्रै लाइन थियो, धेरै थिएन। अनि हामी घर आयौँ। घर आएपछि हामी घरतिर फर्किन लाग्थ्यौँ। सो मैले बुढोको भिडियो बनाइदिएको अनि छोरोलाई फेरि यसरी अटोमा बसेर मजा आइरहेको थियो कि कस्तो लागिरह, अब कहाँ जाने हो भनेर मैले सोधिरहेको थिएँ। उसले चाहिँ हामी मुर्गी आएको अनि अब हामी पिपरा जाने हो, पिपराबाट बैजलपुर जाने हो भनेर। सो साथीहरू, हामी चाहिँ पर्रहा गएर दर्शन गरेर आइयो। धन्यवाद साथीहरू।